आज मेरा दिल दुख रहा है।
तू तो गया बेटे।
हजुर।
खेलेर आउनुभयो के अरे पौडी खेलेर?
हजुर हजुर, पौडी त खेलिएन तर घुमेर आयो। वाह वाह, ऐसा ही निकल जाता हूँ भने जस्तै। तर म सकेसम्म लडे पनि पिल्सिने गरी लडाउँदिनँ। दामी क्यारेक्टर आयो यार।
ए शम्भु,
शम्भुवाला होइन होला।
बाबाले खोल्दैन त।
यहाँ हामी सञ्जिता माेहिनी झरना होटल एन्ड होमस्टे आएर अब यहाँबाट चाहिँ यहाँ हाम्रो बाइकहरू यता छ। अब यहाँबाट चाहिँ हामी जान लाग्यो। हाम्रो बाइकहरूको हालत चाहिँ बिग्रिरहेछ। आउनुहोस्, बस्नुभयो। ल हे, अब यहाँको ल माेहिनी झरनाबाट हाम्रो ब्याक टु काठमाडौँको यात्रा सुरु भइसक्यो। अब के गर्ने, अब जानै पर्यो। Back to Hetauda, back to Hetauda पनि हुनसक्छ। बसौँला नि कहिलेकाहीँ होइन? हजुर। ओहो हो हो, बाटो त कडै छ जस्तो छ त। ओ कुमेना।
तर मलाई डर लाग्यो यार। यो भुइँमा थाहा भएको हुन्छ नि त, भुइँमा भएको चल्नु पर्छ
हो, फेरि मेरो बाइकको यो टर्निङ रेडियस कम्ती छ क्या, अलिक ठुलो गोलो लिनुपर्छ नि त। हाम्रो अचम्मको यात्रा यस्तै छ है साथीहरू। ल अब हाम्रो यहाँको भ्लग पनि यस्तै यस्तै भइरहेछ, बाटो यस्तै छ। मेरो मित्र अलिअलि डराउँदै हुनुहुन्छ, तर म सकेसम्म लडे पनि पिल्सिने गरी लडाउँदिनँ।
खाना
तल गयो नि जाओस्, तर पिल्सिने गरी छ।
प्यारी प्यारी झर्नालाई छोडेर आइयो यार। अब झर्नालाई बिदाई गर्ने होइन।
अब फेरि त्यही हिलो बाटोसँग माया प्रीति लाउँदै डराउँदै।
यो गाई यो बाटो जान्छ कि नोटिस नगर कि
तर मलाई दक्षिणकालीको बाटो गाडी ल्याएर यो बाटो ठिक जस्तो लाग्यो है। अब यहाँबाट कता हो? ए यहाँ त घर जाने रहेछ,
काली देवी मन्दिर
सिधै रहेछ। हामी कुलेखानी सिधै हो नि त दाइ? रेनकोट के गरौँ सर?
नगरौँ अहिले।
नगरौँ है, अति नै भरेर पऱ्यो भने मात्रै हालौँ ल, धेरै नै भरेर पऱ्यो भने मात्रै हालौँ ल।
भ्लग गरेर सही गरे ए दामी बाटो यही हो।
हाम्रो झर्ना कति टाढा हो? कति मिनट अब?
अब 3 मिनट।
3-4 मिनट। यही सम्झेर सोध्नुपर्ने त्यो बाटो।
प्र्याङ्क भइसक्यो, तपाईँ त फेरि नओढेरै हो। मेरो लुकिङ ग्लास तपाईँ त्यो साउन्ड भन्नुभयो नि त मलाई भनेर मात्रै नोटिस भयो कि बुझ्नु अहिलेसम्म नोटिसै भएको छैन मलाई।
रविनालाई एकचोटि होइन,
हजुर।
तर त्यतिखेर म नयाँ पनि थिएँ।
अँ
तपाईँ सिधा मात्रै बस्नु ल, यताउता नगर्नु, म कन्ट्रोल गरिहाल्छु। अनि के भन्छ, यता गोदावरीमा सुटिङ थियो, अनि त्यहाँबाट फर्केर आएको।
अँ
रविना एउटा कुरा भनौँ भने होइन, भन्नु नि दाइ भन्यो, बाइकमा बस्न कतिको डर लागेको छ भने मैले, छैन दाइ भन्यो।
अँ अँ
एउटा कुरा भन्छु ल भन्यो, ल दाइ भन्यो। मैले बाइक कुदाएको जम्मा 10 दिन मात्रै भयो नि भनेको। ला दाइ त्यसो नभन्नु न भन्छ।
बल्ल पछि नोटिस भयो होला।
अनि फेरि चापाको दोबाटोमा आइपुगेर स्टार्ट बन्द भयो के, दाइ त्यसो नगर्नु न बरु म हिँड्छु भन्छ।
अँ क्यारेक्टर आयो त।
दामी क्यारेक्टर आयो यार।
जय शम्भो।
शम्भुवाला होइन होला।
बाबाले बोल्दैन त, बाबा हो कि मेन्टल बाबा हो।
हाम्रो दाइ आउँदै हुनुहुन्छ।
बाबालाई आफ्नो भेटमा चाहिँ रमाइलो भनेको त बोलिरहनु। गाछ कहाँ पुग्छ यो बाटो कि पुग्दैन? लास्टमा सकिएला फेरि बाटो बाटो बन्द भनेर आयो भने
त्यो अघि नदेखिएको बाटो यही होला सर।
अँ लाग्छ क्या। तपाईँ उतै जाँदै हुनुहुन्छ, म गइरहेको छु भनेर।
कति टाइम लाग्छ तल?
कहाँ मोहिनी?
त गाडीमा जाने हो?
मोहिनी 2.5 किलोमिटर,
2 किलोमिटर।
अलिक बेसी होला, अलिक बेसी होला।
2-3 किलोमिटर।
छिट
कति टाइम लाग्छ यहाँ हिँडेर जाँदाखेरि कति टाइम लाग्छ?
बाटो राम्रो
गाडी गइहाल्छ नि, गाडी गइहाल्छ नि, गाडी जान्छ, राम्रो छ कि गाडी, गाडी राम्रो छ।
छ। अब बाटो राम्रो छ यहाँबाट गाडी जानलाई, हिँडेर जान त तपाईँलाई 1 घन्टा लाग्छ।
अँ 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
अँ बाटो राम्रो छ, जानुहोस्।
त्यो 3 किलोमिटर।
अँ ठिक छ। तपाईँले चलाउने
तपाईँ कहाँबाट आएको?
तलबाट होइन, यो तल भयो।
यतैबाट आएको?
त्यो ड्यामबाट?
ड्यामबाट होइन नि, ड्यामबाट त्यो जुन तल छैन त्यो हो।
अँ थाहा भयो, बाटो यस्तै छ तल, कतै कतै अलिकति साँघुरो छ, याद गर्दा राम्रो छ बाटो।
राम्रो छ,
हामी कस्तो खतरा खतरा बाटो आयो, यो हाम्रो लागि पिच हो यो बाटो।
यो त ठिकै छ, हामीलाई
यस्तै छ तल, जानुहोस् न जानुहोस्।
साँच्चै राम्रो छ जानु।
फेरि चढ्नलाई प्रब्लम हुँदैन।
छ त
छैन छैन, त्यस्तो प्रब्लम हुने ठाउँ छैन।
उताको बाटो चाहिँ खतम छ, झर्दा
नत्र कोही एकजना झरेर यसो हेर्दा हुन्छ।
अँ
दुईवटा जस्तो टर्निङ छ, याद गर्नु न।
अँ
एकजना हिँडेर गएर पछि फोन गरेर भन्दा भइगयो नि।
हो र?
अँ अब तपाईँहरूलाई कन्फिडेन्ट आउँदैन भने, नत्र बसहरू कुदाइरहेछ नि।
हो।
अनि ल शुभयात्रा।
टाटा गयो, भाडामा ल्याएको थियो होला, डरायो होला कि।
अँ अब यहाँबाट कता हो?
तलै
सिमखोला सानो मार्खु
तलै भयो।
सोधौँ न। दाइ दिदी,
कृष्णेरी जाने कहाँबाट दिदी? तल? ए तलबाट।
ए हो हो, मलाई अहिले याद भयो, एउटा भ्लगमा देखेको थिएँ यहाँ केटाहरू झुकेको, याद भयो याद भयो मलाई। ल thank you दिदी।
यो बाटो आयो,
जे होस् भ्लग हेर्ने गर्नुहोस् है,
ड्याम ड्याम आयो यार, यो ड्याम सुलेखानी ड्याम।
भ्लग हेर्दाखेरि कमसेकम बाटो थाहा हुँदो रहेछ।
भ्लगमा देख्नु भएको।
अँ होइन, खासमा बाटो थाहा पाउनुकै लागि हेरेको के भ्लग चाहिँ, भ्लग हेरेर बाटो थाहा पाएको होइन, बाटो थाहा पाउनुको लागि भ्लग हेरेको, तै पनि ठिक छ यो बाटो।
ए बाटोमा कत्रो ढुङ्गा छ भने थाहा हुन्छ। ठाउँ यार यस्तो
ए
लमजुङ जस्तो छ त।
यस्तो राम्रो बाटो यहाँ के लाने सर? ऊ आल्चा रहेछ त यहाँ, लाने
यो राम्रो। नमस्कार।
नलाने भन्ने हो?
तपाईँ चिउरी खानुभएको छ? पाकेको चिउरी
खाछु सर।
त्यो अस्ति मैले लगाएको थिएँ, हामी सुटिङमा पनि लगाएको थियौँ। त्यो खाएको है, त्यो फर्स्टको बाइट खाँदा के कस्तो रस आउँछ कि सेम चिउरीको रस जस्तो कि, कस्तो दामी लागेको थियो।
ए त्यो पाकेको हो, मिठो हुन्छ, मेरो बच्चाले पनि खुब मन पराउँछ।
अँ, पाकेको आरू। अँ
अहिले त भेट्यो, कतै भेट्यो भने पाकेको भेट्यो भने लैजाउँ न,
दाइ बिस्तारै आउनु है।
थम्बनेल बन्ला नि फेरि।
टर्निङ आयो, टर्निङ यस्तो छ।
ओए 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 ओए, तपाईँलाई पछाडि बस्ने एक्सपिरियन्स हुने भयो।
अरूसँग भए त म डराइसकेँ धेरै नै। म पनि तपाईँसँग एक दिन डराएँ, कसरी डराएँ।
ओए ओए ओए, हाम्रो आधुनिक सर चाहिँ पछाडि बस्ने बानी थिएन अरे, आज बसेर एक्सपिरियन्स बटुल्नु भयो उहाँले। तपाईँहरू को को बानी छैन पछाडि बस्ने, पछाडि बसेर डराउनेहरू जतिले चाहिँ कमेन्ट गरौँ त लु भट्टाभट। पछाडि बसेर डराउनेहरूले चाहिँ लाइक मात्रै गरौँ, पछाडि बसेर बाटो सिकाउनेहरूले चाहिँ कमेन्ट ठोकौँ। अफरोड कुदाउने कन्फिडेन्टै बढिसकिसक्यो मेरो। ल ठ्याक्कै झऱ्यो। अब यहाँ चाहिँ ओके, आस्ते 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 आस्ते। आरटिआर बाइकहरू आइरहेछ त। ल यहीँ हो सर, ल भन्नुहोस्।
जान्छ दक्षिणकाली तलबाट, त्यो खोलाको बाटो जान्छ
ए त्यो कलङ्कीबाट पनि जान्छ होइन, उता माथिको एउटा सानो बजारबाट?
सानो बजारबाट।
उयो कलङ्की भन्ने बजार छ नि,
त्यहाँ माथि जानु एउटा बजार पर्छ के, यता नजानु फेरि यता जानु हुन्छ नि, फेरि हेटो त्यो काठमाडौँको बाटोमा जानु।
त्यहाँबाट राइट लाग्ने बाटो ठिक छ त्यताको?
अँ ठिक छ बाटो।
एक ठाउँमा बन्द सुनेको थिएँ त्यही भएर।
अब खोइ यो त पुल बन्दैछ के अब।
ए त्यो पुल,
अब पुलमा जाम पऱ्यो भने त अब धेरै टाइम लाग्छ, त्यही भएर त्यो दक्षिणकाली जानु राम्रो छ त्यो।
दक्षिणकाली कि सिस्नेरी?
त्यहीँ सिस्नेरीबाट त्यहीँ
ए सिस्नेरीबाट, सिस्नेरीबाट जानुको लागि चाहिँ तलबाट जानु पऱ्यो नि त, उहाँबाट?
यता जानु, त्यो रोडमा ठ्याक्कै मिल्छ, त्यो रोड समात्नु त्यो जानु।
हो
जिल्लाबाट
ए यतै बस्नु न।
ए
ल फाइनली पिच आयो, pitch guys, pitch. Hello hello hello.
Pitch होइन, यो फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्ड। यो चाहिँ हाम्रो लागि फुटबल ग्राउन्ड है त। ल ओहो, हामी फुटबल
ठाउँ आइसक्यो
यस्तो राम्रो ठाउँ आएपछि त कसलाई के भन्नु छ र।
ए यहाँ त त्यो मधेसतिरबाट।
ओइ लास्टमा पिच बाटोमा आएर जाम। ओइ ए पुल प्याक भएर रहेछ।
गाइस यो कुन पुल हो? ओहो फलामको पुल हो क्या यो त।
उफ त्यहाँ माथि ड्याम थुनेको।
यहाँ ड्याम हो, ड्याम ड्याम यही हो होइन।
वाउ,
म चाहिँ यही हो है, फेरि मलाई बिर्सिनु होला नि, फेरि फेरि कति आयो क्या। पिचको त स्याम्पल मात्रै आउँछ त यार।
माथि त होइन नि।
सिधै। अब हामी कलङ्की त ए आरटिआरहरूमा चाहिँ अग्लो हुने भयो होइन?
त्यस्तो नेकेड अलिक स्पोर्ट बाइकमा अलिक अग्लो हुन्छ। वाह वाह,
केरा साहेब, केरा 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 आयो केरा।
यो सिस्नेरीको बाटो हुँदै दक्षिणकाली निस्किने बाटो चाहिँ धेरै राम्रो बनाएको रहेछ है ल। मलाई चाहिँ दामी लाग्यो, एकदम राम्रो सिनहरू पनि दामी देखिने। अनि अहिले चाहिँ यो हरियाली बढे सँगसँगै पानीले पनि बाटो एकदम सफा बनाउँदाखेरि त कस्तो दामी देखिने कि। यो बाटोमा तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ है त, एकदम राम्रो छ यो बाटो। हिमालय यसरी घुमाउँछौँ हामी, यसरी घुमाएर यसरी जान्छौँ। ओह्रालै ओह्रालो छिर्यौँ त सर हामी। हो गाउँ जाने बाटो। वाह वाह सर, हामीलाई यताबाट आएर जित्दो रहेछ, यो बाटो जित्दो रहेछ।
हजुर हो।
किन भन्दाखेरि पिचमा छिटो कुदाउनु नि सक्यो, उताबाट त्यो बाटो ठेलाठाल गरी हिँड्दाखेरि होइन
अँ अँ
हाम्रो टाइम धेरै खाने रहेछ क्या।
बाटो सबै राम्रो हो।
डिस्टेन्स थोरै बढे पनि यता रफ्तारले अलिक जित्दो रहेछ।
धुलै धुलो भयो यार, आँखा यस्तो भइसक्यो।
सिस्नेरी बजार यो हो, एकचोटि बगाएको, एकचोटि बगाएको आधी बगाएको बजार यही हो
हजुर बगाएको हो र के होला त्यो?
कि कता हो? एक ठाउँमा देखिरहेको थिएँ नि मैले। ए यहाँ त पुरै भयङ्कर राम्रो व्यवस्थित बजार रहेछ नि त।
त्यहाँनिर टिप्पर छ नि है, तेर्सो बाटो पाउनु पर्छ, यस्तो हिरो पल्टिन्छ मै हुँ भनेर होइन। के अरे?
हामीलाई बटार्न नदिएको होइन, त्यसलाई पनि त्यसले बटार्न दिएको छैन गाडीले। के गरे हो, के गरे यो गाडीले यार, ऐसा ही निकल जाता हूँ भने जस्तै भयो त।
म चाहिँ अलिक मस्तिर गएर
हेर्नु दाइ, यो टिप्परको बिजोग भएर।
यहाँ चाहिँ हाम्रो प्यारी मकै पोल्ने दिदी हुनुहुन्छ। मिठो मकै खानको लागि सिस्नेरीभन्दा माथितिर, सिस्नेरी हो तल, सिस्नेरीभन्दा माथितिर यो टर्निङमा एकदम मिठो मकै, बाटो राम्रो, भ्लगर साथीहरू फेरि टन्नै। यस्तो मिठो मकै खाएपछि त कसो नमोटाउला त म। हेर्नुहोस् त, सबैजना मकै खाइरहनु भएको छ। यो सिस्नेरीभन्दा माथिको बाटोमा चाहिँ एकदम फ्रेस मकै छ। यो चाहिँ मिठो मकै गाउँको जस्तै लाग्यो मलाई। काठमाडौँ भ्यालीभित्र चाहिँ त्यो कुन 3-4 दिन भएको हुन्छ होला है भाँचेको, अनि त्यो जस्ट मकै खाएको भन्ने मात्रै हुन्छ।
बासी टाइपको
फेरि यो अचारसँग यो काँक्रा अनि मकै भनेको होइन त स्यागन भनेर
डल्ले खर्सानी रहेछ नि।
अहिले पो थाहा पाउनु भयो। ल यो ठाउँमा चाहिँ ल हेर्नुहोस्, ल हामी यो ठाउँबाट पनि लाग्यौँ। ल हामीले चाहिँ यहाँनिर थोरै बाइकहरूलाई हल्का लाइट वास पनि हानिदिउँ होइन। हिलो हिलो थियो नि त अघि, हिलोमा धेरै कुदेर अहिले त चिटिक्क दामी बनायो। अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ है। म त टिका भैरवबाट माथि उकालो लागे जस्तो लाग्यो त हौ।
है
माथि त्यो तिन पानी कि के भन्ने ठाउँमा पुग्ने बेलामा जानुभएको छ त्यो बाटो हिँड्नु भएको छ?
तिन पानी भन्ने त्यो देउराली जाने बाटो,
अँ
त्यहाँ दुईवटा बाटोहरू गएको छु म। इसाक सरको सुटिङमा पनि गएको छु, मैले पनि गएको छु।
ए
तर तिन पानी भनेको चाहिँ अप्ठ्यारो बाटो छ, त्यो खाडे उकालो, गाडीलाई गाह्रो।
हो ओइ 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 के गर्छ साथीहरू यार।
गाडी आउँदै कन्टेन्टको दरब पायो नि त।
अब ठुलो गाडीहरूको केसमा चाहिँ ध्यान दिनुपर्छ धेरै।
हजुर
ठुलो गाडीहरूको केसमा चाहिँ अब एउटा ब्लाइन्ड स्पट भन्ने तपाईँले सुन्नुभएको छ नि। ब्लाइन्ड स्पट भनेको उनीहरूले कति देख्ने कति नदेख्ने भन्ने के।
हजुर
अब आफूले पनि अब यो दुइटा गाडीले छेकिदियो भने कुन बाइक कहाँनिर के निस्क्यो, मान्छे कहाँ निस्क्यो भन्ने कुरा देखिँदैन। यहाँ चेकिङ हुन्थ्यो क्या, यो चेकिङको उयो पनि छ नि।
त्यही भएर मैले चलाउँदा छ नि यो टर्निङहरू भेट्यो भने सकेसम्म हर्न पनि बजाउँछु कि अझ, त्यो पागलहरू आउँछन् भनेर क्या।
साइड लाइट चाहिँ बाल्नुहुन्छ कि बाल्नुहुन्न?
हजुर
साइड लाइट
साइड लाइट त त्यो त एकदमै धेरै यो टर्निङमै।
टर्निङमा कतिले बाल्दो रहेछ नि त्यो सोलो टर्निङमा पनि के यस्तो केसमा छ नि, त्यो टिफरहरू छ नि, तिनीहरूले साह्रै मिठो तिनीहरूसँग ड्राइभिङ सेन्स हुन्छ के।
हजुर हजुर
ड्राइभिङ सेन्स कस्तो भने अगाडि बाटो खाली छ कि छैन होइन, एकछिन बस भन्न सकिन्छ कि उताबाट गाडी आउँदैछ कि, त्यो सबै कुराहरू पछाडि इभन बाइक सानो सानो स्कुटर बाइकहरूलाई पनि दिन्छ क्या साइन, इन्डिकेसन दिन्छ।
इन्डिकेसन दिने है।
अनि हाइवेमा हिँड्दाखेरि तिनीहरूले गर्दाखेरि धेरै कुराहरू राइडिङ क्वालिटी बढ्छ के। जस्तै अब यहाँ अगाडि टिफर छ, मैले ओभरटेक गर्न खोजेँ, उसले साइड लाइटबाटै दिन्छ क्या, तर त्यो बुझ्न पऱ्यो। अब फेरि साइड लाइटको भाषा चाहिँ भाषा बुझ्नु पऱ्यो।
भाषा बुझ्नु पऱ्यो।
अब यहाँ खतरा नयाँ पुल रहेछ नि सर, यहाँ एउटा भाइरल पुल छ क्या यहाँ, अस्ति म आएको थिएँ यहाँ।
त्यो भाइरल यहाँ पनि आउनु भएको थियो है।
हेर्नु न सब मान्छेहरू, नयाँ पुल हो, लामो छ, हल्लिँदैन क्या, तर यस्तो लचक लचक हल्लिँदैन।
भाइरल
कति बजिसक्यो सर आज?
दक्षिणकाली आयो, दक्षिणकाली।
दक्षिणकाली पिकनिक, ए पिकनिक स्पट पनि रहेछ नि त यता।
नमस्कार गर्नुहोस् गाइस, नमस्कार भन्नुहोस्।
ल ठिक छ। ट्राफिक हो
राइट
हजुर?
राइट होइन
ट्राफिक हो कि के हो हजुर?
हजुर, चेक जाँच गर्ने, चेक जाँच रे।
के सेवा गर्नु पर्यो हजुर? ए
ए ल, चेक के गराइदिनु।
हजुर यो माइक हो हजुर, यो माइक हो DJI को।
के ल्याउनु भयो
केही ल्याएको छैन सर, केही ल्याएको छैन सर।
हजुर? उता कुरेखानीतिर आउनुभयो हो के अरे पौडी खेलेर?
हजुर हजुर, पौडी त खेलिएन तर घुमेर आयो। केही सुराग पाउनु भयो र?
के आएन
हुन्छ, हस्, thank you thank you. यस्तै बाइकमा कसले कसैले केही गरे जस्तो छ होइन?
केही सुराग होला।
Let's go, बसौँ। गाइज कसले यस्तो बाइकमा चाहिँ नराम्रो काम गरेर आउनुभयो ल छिटो भनिहालौँ त। हामी जस्तो इमान्दार सोझो मान्छेलाई खन्तलासी गर्ने सम्मको
दिन आयो
दिन आयो यार। को ओइ को फटा मान्छेहरू हो यार,
त फटालाई चेक गर्छु,
पुरै के थियो यता हाल यता हाल भने जस्तो क्या होइन?
के काम बिगारेको
यो के चोरेर भाग्यो हो कि? चोरेर भाग्यो हुनुपर्छ चमारे।
जो राम्रोसँग कुदाउनुहुन्छ, जो इमान्दार हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनेको होइन, तर जसले काम बिगारेको छ त्यसलाई चाहिँ खोजी खोजी कारबाही गर्नुपर्छ है। मेरो बाइकको बेइज्जत भयो यार, आज मेरा दिल दुख रहा है, मेरा बाइक का बहुत गंदे तरीके से मजाक उड़ा गया यार। ल डोल्लुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखाएर छ। ल तपाईँहरूलाई पनि मेरो भ्लगमा निस्किएको डोल्लुमा चाहिँ स्वागत छ। अनि हामी चाहिँ यो डोल्लुबाट चाहिँ यो धेरैवटा इलेक्ट्रिक गाडी भएको पछाडि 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 हिँड्दैछौँ। अन्त अब यो ठाउँमा पनि हिँडाहम कर, हिँडाहम कर, यो ठाउँमा पनि हिँडाहम कर। त्यो गाडीले कति धेरै धुवाँ उडाएको हौ। बालेन सरकार त्यसको प्रदूषण चेक गरिहाल्नुहोस् त।
ओभरटेक गर्नु पऱ्यो नि त,
यस्तो ठाउँमा गाडी रोकिदिए पछाडि यो
त्यो राजकुमार थापालाई त गाली गर्नु
अब हेर्नु सब ओभरटेक गर्न लागि परेको छ
गाडी चलाउनु बाइक यार।
हो नि। No crossing line please. काँक्रा खाइयो। ल के गर्दैछन् यिनीहरू, के गर्दैछन्? ल हेर, ल हेर।
आइ त मजाले ओभरटेक गर्नु कहाँबाट पछि जाने त्यो थाहा केटी हाले नि त्यही केटी पनि छोडेर गएको।
दाँत फुस्केर।
अँ
हामी चाहिँ अहिले चाल्नाखेल बजारमा आइपुग्यो। अब
ल तपाईँले पनि दिनुहुन्थ्यो है।
तौडा पुग्नको लागि चाहिँ 1 किलोमिटर बाँकी छ।
हजुर, यहाँबाट छ बाटो
नयाँ बाटो लान्छु भनेको नि मैले तपाईँलाई।
त्यतैबाट आउनु।
यतैबाट आउँछु।
प्रत्येक घर एक एक भ्लगर भन्ने होला नि फेरि।
ल
एक घर एक भ्लगर।
ल, यो कन्सेप्ट राम्रो लाग्यो सर मलाई, यो डायलग लगाउनु सक्यो नि त। एक घर एक भ्लगर।
नयाँ बाटो कस्तो लाग्यो त तपाईँलाई?
बाटो यस्तै है बाटो।
ल हामीलाई स्वागत छ। हय, हस्पिटल गयौ? ल आजको लागि चाहिँ हाम्रो भ्लग यति नै।